बालखोपदेखि यता
अँ,
अब अलिअलि कसै कसैले बाहिर पनि लगे होला नि, नभएदेखि त्यहाँबाट यता फलेको आल चाहिँ मैले ल्याएर यहाँ के दिन्छ होला र अब सरकारले, नगरले, ओडाले।
उहुँ। विस्तार गरेर।
यहाँ नगरको प्रमुखलाई मैले दुई तिनचोटि बोलाएँ तर आउनु भएन है।
अँ,
अब ओडामा अस्ति माछा भुरा भरेको थिएँ मैले 2000 भुरा, त 2000 भुरा फर्म भर्न लाउँछ भने त कि आएर विशेषज्ञ आएर यतिको पोखरी यतिको ठाउँमा यति जान्छ भुरा भन्नु पर्थ्यो।
अँ, अँ, अँ,
तर त्यो कुरो चाहिँ नभनेर तपाईँको 500 यत्रो डिप खन्नेलाई पनि 500, पोखरी ठुलो हुनेलाई पनि 500।
500।
अहिलेसम्म मेरो अनुदान पनि मैले केही 1 रुपियाँ पनि दिएको छैन यहाँ। अब 200 झाङ मैले एभोकाडो रोपेको छु, 200 झाङमा मैले सकिनँ त टिपेर लैजा न, अब जति दिन्छ भन्दा पनि त आयो नि 2-4 लाख रुपियाँ। अङ्गुर फल्छ यहाँ, अङ्गुर पनि फलाइवरी मैले उ गरेको, त्यहाँ घर बनाउँदाखेरि सारेर यतापट्टि फलाएँ, अङ्गुर पनि फलाएँ, नफलाएको चिज छैन मेरो, अलिअलि फल्दैछ।
अङ्गुर पनि फलाउनु भयो।
यो बाह्रमासे हुन्छ क्यारे, यतिखेर फुल्दैछ, रसिलो।
न मिठो है, रसिलो।
पुरानो खालको खेतीबाली लाएर त नसकिने भयो। एमएमको पाइप दिनभरि सिँचाइ गर्दा पनि तपाईँको 1 फुट जाँदो रहन्छ। अब यो छेउमा चाहिँ यो साल ड्रागन रोपिदियो।
यहाँहरू सबैजनामा नमस्कार, म हुँ प्रवीण विशी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुक र युट्युब च्यानलमा मेरो प्यारो इलाम। र आज पनि यहाँहरू माझमा एकदमै विशेष अनि महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् र सबैमाझ सेयर पनि गरिदिनुहोस् है। र आज भने एकदमै प्रेरणादायी र सम्पूर्ण किसानहरूको लागि यो खुसीको खबर पनि यहाँहरू माझमा चाहिँ भिडियो मार्फतबाट चाहिँ मैले प्रस्तुत गरिरहेको छु। र आज चाहिँ म इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 14 पर्ने पूर्वी बतासे टोलमा चाहिँ आइसकेको छु। र पूर्वी बतासे टोलमा के छ त भन्दै हुनुहुन्छ भने एकदमै रमाइलो खालको भिडियो यहाँहरूमा चाहिँ मैले अगाडि हाइलाइटमा पनि देखाइसकेको छु, तपाईँहरूले अनुमान गरिसक्नु भएको छ। र त्यो भिडियो पुरा भिडियो अबको क्रममा म देखाउन गइरहेको छु। यहाँ चाहिँ विगत 5 वर्ष अगाडिदेखि चाहिँ किवी फल एकदमै बृहत रूपले चाहिँ रोप्नु भएको रहेछ। किवी फल जहाँ चाहिँ किवीको यति धेरै महत्त्व छ कि खानका लागि, स्वास्थ्यका लागि एकदमै धेरै राम्रो भनेर हामीले चाहिँ हेरेका छौँ, खाएका छौँ। तर यसको फलसम्म पुगेर हामीले रिपोर्टिङ फेरि पनि गरिरहेको अवस्था थिएन। तर आज हामी इलामको सूर्योदय नगरपालिका लक्ष्मीपुरमै पनि यति धेरै किवी फलहरू छन्, यो मैले सोचेको पनि थिइनँ। यो हाम्रो ठाउँमा गर्न सक्दाखेरि र ठाउँले पनि अलिकति साथ दिँदै गर्दाखेरि रोप्दा चाहिँ हुँदो रहेछ भन्नको लागि तपाईँहरूको लागि पनि एकदमै ऊर्जनशील खालको भिडियो मैले यहाँहरू माझमा प्रस्तुत गरिरहेको छु। आज म पूर्वी बतासे टोलमा आउँदै गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यति धेरै, यति ठुला ठुला किवी फल यहाँ चाहिँ फलेको देखियो। म एकदमै छक्क परिरहेको छु, एकदमै आश्चर्य परिरहेको छु कि हाम्रो ठाउँमा पनि यति धेरै किवी फलको यति सम्भावना थिएछ। विगत 5 वर्ष अगाडिदेखि उहाँले लाखौँको आम्दानी पनि गरिराख्नु भएको रहेछ र सोही व्यक्तिसँग चाहिँ म आज कुराकानी गर्नेछु र के रहेछ यसको थोरै कुराकानी मार्फतबाट तपाईँलाई म बुझाउने प्रयास गर्नेछु। र सर्वप्रथम हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरको नामबाटै सुरु गरौँ न।
नमस्कार, मेरो नाम दल बहादुर आचार्य, सूर्योदय नगरपालिका वडा नम्बर 14 लक्ष्मीपुर पूर्वी बतासे टोल भन्छ।
हजुर, पूर्वी बतासे टोल है।
हजुर
यो जुन किसिमको चाहिँ हजुरले चाहिँ किवी फलहरू रोप्नु भएको रहेछ है, के थियो पहिले हजुरहरूले पहिलेदेखि नै रोपेर फलिरहेको थियो कि तपाईँले एक्सपेरिमेन्ट मात्रै गर्नको लागि रोप्नु भएको थियो कि के थियो, थोरै भनिदिनुहोस्।
हजुर। पहिले त मेरो एक्सपिरियन्स भनौँ न 4-5 झाङ ल्याएर मैले यहाँ सुरु गरेँ।
हजुर हजुर
त्यो त 10-12 वर्ष जति भयो।
हजुर
त्यहाँबाट यो फल्दो रहेछ, यहाँ हुँदो रहेछ भन्ने कुरो मेरो अन्दाज र विश्वास भएपछि मैले यहाँ अलिकति अहिले बढाएर 2.5 देखि 3 रोपनी होला लगभग, त्यति क्षेत्रमा 30-40 झाङ जति रोपेको छु।
हजुर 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 रोप्नु भएको छ।
त्यसमा अब मध्ये फलाइ चाहिँ भर्खर भर्खर हुँदैछ, भर्खर हुन थाल्यो। अलिकति सिँचाइको पनि अभाव हुँदो रहेछ।
हजुर हजुर।
सिँचाइ र यो भालेपोथीको चाहिँ राम्रोसँग क्रसिङ हुँदै गयो भने यो किवी राम्रो हुँदो रहेछ एकदम।
धेरै जस्तोको जनमानिसमा धेरै जस्तो किसानहरूले चाहिँ रहरले भनौँ न, व्यावसायिक भन्नुभन्दा अगाडि रहरले चाहिँ किवी फल पनि रोप्नु भएको छ। इभन मैले पनि मेरो घरमा चाहिँ किवी फल रोपेको छु, तर त्यसले कुनै पनि फलहरू उत्पादन गर्न नसकिरहेको अवस्थामा हामीले चाहिँ हाम्रो ठाउँमा हुँदैन कि भन्दै गर्दा फेरि बोट चाहिँ राम्रै पनि उम्रेको थियो।
हजुर,
यो चाहिँ के रहेछ, यसको कसरी मिलाउनु पर्दो रहेछ?
यसको मुख्य कुरो भाले अनिवार्य रहेछ।
हजुर, यसको चिन्ने तरिका के छ?
भाले चिन्ने तरिका चाहिँ फुलको बेला मात्रै चिनिन्छ। मैले चाहिँ अहिलेसम्म अब अरू प्राविधिक के छ म जान्दिनँ। मैले कुनै तालिम, कृषि तालिमहरू केही कृषि विषयमा मैले केही गरेको छैन। आफ्नै अनुभव र उसमा चाहिँ मैले यो खेती गर्दै आएको। म फुलको बेला चाहिँ म छुट्याइदिन्छु भालेर पोथी।
हजुर हजुर।
अहिले यो बोट हेरेर चाहिँ म छुट्याउन सक्दिनँ, त्यो प्राविधिक छ यसको भने थिएँ होला।
जस्तो यो फुलको बेला पनि फुल कलरले चिन्ने हो?
कलर होइन, फुलबाट चाहिँ चिनिन्छ। यो फल्नेको एउटा गोबो हुन्छ, अलिकति त्यो दानो बसेर बाहिर झुर्र हुन्छ। अब भालेको फुल चाहिँ एकदम त्यो फुलमा फ्यारेर हुन्छ, त्यो भित्रको दानो बस्ने ठाउँ चाहिँ हुँदैन।
ए हजुर, हुँदैन है। के छ यहाँ कति लगभग कति केजी उत्पादन हुँदो रहेछ वर्षमा चाहिँ?
त्यसरी छ। यतिमा मेरो अन्दाजमा अलिक बढाउने पनि विचार गरेको थियो, 50 झाङ जति पुर्याउने अलिक त ठाउँ पनि थियो र विचार गरेँ। तर अब झाङको 1 क्विन्टल सम्झौँ न, यसबाट फल्छ।
एक झ्याङले एक कुइन्टल फल्छ यहाँ। त्यसो हुँदै गर्दा त यहाँ त 40-50 झ्याङ कति रोप्नु भएको छ त्यति चाहिँ फल्छ।
हजुर।
अहिलेको पछिल्लो समयमा हजुरले लगभग अहिलेसम्मको वार्षिक चाहिँ यसको खर्च सर्च कटाएर कति चाहिँ आम्दानी गर्नुभएको छ
यसको अब त्यस्तो सबै हिसाब किताब त मैले गरेको छैन, तर पनि भनौँ न 1-1.5 लाख चाहिँ अहिलेसम्म हुँदैछ भनौँ न यसो फलफुलबाट।
लगभग अनुमानित गर्नुपर्दा?
म फलफुल खेती नै गर्दैछु।
दर्शकहरू, तपाईँहरूको लागि पनि सम्भावना बोकेको ठाउँ सूर्योदयभित्रै पनि हुनुहुन्छ भने हाम्रो ठाउँमा चाहिँ हुँदैन भन्दै हुनुहुन्छ र हतोत्साहित हुँदै हुनुहुन्छ भने यो भिडियो तपाईँलाई एकदम काम लाग्ने भिडियो छ, तपाईँको लागि प्रेरणादायी भिडियो पनि बनेको छ। र उहाँले चाहिँ करिब 5-6 वर्ष अगाडिदेखि चाहिँ आफ्नो खर्च लागेको खर्च कटाएर पनि 1-1.5 लाख रुपियाँ चाहिँ आम्दानी मनग्गे गरिराख्नु भएको छ। किवी फलले यति राम्रो उत्पादन दिइरहेको छ कि उहाँहरू सबैजना सन्तुष्ट हुनुहुन्छ। यो परिवारमा सोच्नु पनि भएको थिएन रहेछ, पहिले चाहिँ एक्सपेरिमेन्ट मात्रै गर्नुभएको रहेछ, फल्छ फल्दैन भनेर। त्यो अनुरूपमा राम्रो फल्दै गर्दाखेरि उहाँले चाहिँ अझै झ्याङहरू बढाउँदै जानुभएछ र अहिले चाहिँ यति धेरै यत्रो ठुला ठुला खालको किवी चाहिँ एकदमै फलिरहेको छ। अब यसको पाक्ने सिजन चाहिँ कहिले रहेछ?
यो वास्तवमा पकाएर खाने हो भने मङ्सिरमा टिप्ने, मङ्सिर लाग्दादेखि उता, तर कार्तिकदेखि टिपेर पकाएर खाँदाखेरि चाहिँ ठिक्क हुन्छ।
हजुर, जस्तो
त्यहाँभन्दा यता चाहिँ हुँदैन। बजारमा म हेर्दैछु अब यो भदौ असोजदेखि निकालिहाल्छन् है।
त्यो चाहिँ कस्तो खालको त, आफैले पकाएको हो त्यो चाहिँ?
होइन, आफैले पकाएको पाक्ने पाकिहाल्छ, नपाक्ने अररिएर बस्छ यतिखेरको चाहिँ।
हजुर हजुर
अब कार्तिकदेखि उता टिपेर राख्यो भने 2-4 दिनमा पाक्छ।
हजुर हजुर
कार्तिक यसलाई मैले पोहोरको साल होइन परारको साल चाहिँ मङ्सिर 18-20तिर टिपेको थिएँ।
हजुर।
त्यतिखेर एकदम अलिअलि बोटमा गिलो पनि हुने, खाँदा पनि स्वादिलो। तर यहाँ अलिकति एउटा जनावर छ कि यो काला भन्छ, त्यसले अब धेरै दुःख दियो भने अलिक छिटो कार्तिकतिरै टिप्यो, नभएदेखि त्यो त्यति लागेन भने मङ्सिर 15-22मा टिप्दा हुन्छ।
ए हजुर हजुर।
यो नटिप्नु भने अझै रहने रहेछ। पुस माघमा यो कटिङ गर्दाखेरि ठाउँ ठाउँ छोडिएका दानाहरू
झर्दैन, त्यस्तो दह्रो हुन्छ है त्यति।
झर्दैन। यो दह्रो कृषकले खेती गर्दाखेरि यो अब हाम्रो ठाउँमा कोल्ड स्टोर छैन। कोल्ड स्टोर भएदेखि यो त यतिमै फलाइन्छ नि। अब 300-400 रुपियाँ किलो त सरदर हामी बेच्न सक्दैनौँ कोल्ड स्टोर भए, समयसम्म अलिक पुर्याएर होइन, अफ टाइम भएपछि।
हो त हो त।
अब अहिले त एकैचोटि हुन्छ, दुई चार झाङ दुई चार झाङ रोपेर फलाएका मान्छेहरूले बजारमा चाँडै एकैचोटि ल्याउँछ, अनि त्यसले गर्दा दाम हुँदैन पहिले होइन।
हजुर हजुर।
अब यसलाई मैले विराटनगर लगेर 400 रुपियाँ केजीसम्म बेचेँ।
यसलाई हजुर हजुर।
मेरो हातले बेचेको चाहिँ त्यति, त्यहाँभन्दा माथि बेचेको छैन। अब सुन्दा र यो पहिले ल्याउँदा त 1500 2000 रुपियाँ केजी भन्थे, त्यो चाहिँ अब भेटिएन होइन।
एकदम एकदमै हो।
अब खेती गरियो, अब त्यति ठुलो मार्केटिङ पनि गरिएन।
हजुर
यसो साथीभाइहरूले मागेको ठाउँमा पहिले पहिले थोरै फल्थ्यो, विराटनगर लगेँ, विराटनगरै बस्थेँ। यो दुध विकास संस्थानमा जागिर हुँदाखेरि उनी साथीहरू स्टाफहरू यताउता त्यहाँ वरपर माग्दाखेरि 1-1.5 क्विन्टलसम्म मैले बेचेँ त्यसरी होइन सालको।
हजुर।
अहिले चाहिँ अब यो 77 सालमा म रिटायर भएर आइसके पछाडि मैले यसो विचार गर्दाखेरि अहिलेका नानीहरू खेती किसानमा हेर्दैन, अनि मैले यो किवी खेतीलाई भन्दा अर्को एभोकाडो खेतीतिर पनि लागेको छु।
एभोकाडो खेती पनि घिउफल भनौँ न अझ नेपालीमा होइन, यो घिउफल पनि यहाँ सम्भावना छ।
हो, घिउ फल एकदमै। अहिले हेरौँला, मैले 200 झाङको योजना गरेर यो डिलदेखि मुनि सबै एभोकाडोको
हजुर, एभोकाडो रोप्नु भएको छ। लगभग के फल्न सुरु गरिसक्यो?
होइन, 2-4 झाङ चाहिँ त्यस्तै चाहिँ फलेका छन्।
ए हजुर हजुर।
अब अरू चाहिँ अहिले 2 वर्ष भयो। म यही रिटायर भएर आइसके पछाडि यी बिरुवा सिरुवाको व्यवस्था गरेर
भनेपछि हजुर चाहिँ हिजोको दिनमा पनि दुध विकास संस्थासँग जोडिएर लामो समयसम्म चाहिँ काम गर्नुभएको छ। कति वर्ष जति गर्नुभयो?
दुध विकास संस्थानमा मैले सुरु 25 वर्ष गरेँ, 25 वर्ष।
हजुर हजुर, 25 वर्ष गरेर अहिले रिटायरमा आइसके पछाडि घरमा चाहिँ यति धेरै काम गरिराख्नु भएको छ, यति धेरै चाहिँ किसानहरूको लागि सबैको चाहिँ हौसलाको एउटा प्रेरणाको स्रोत बन्नुभएको छ। तपाईँलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद पनि हामी व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण दर्शकहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ र हेरिदिने प्रयास पनि गरिदिनु होला र सबैमा सेयर पनि गरिदिनु होला। र तपाईँहरूलाई अबको क्रममा चाहिँ म फिल्डमै लान्छु, यहाँ कसरी फलेको रहेछन् अनि उहाँले के के चाहिँ रोप्नु भएको रहेछ, के के चाहिँ गर्नुभएको रहेछ, थोरै हामी चाहिँ उहाँको बारीतिर पनि जान्छौँ। अबको क्रममा तपाईँहरूलाई म फिल्डमा लान्छु है त। र आदरणीय दर्शकहरू, तपाईँहरूलाई चाहिँ म अबको क्रममा चाहिँ यो कीभी फल कसरी फल्दो रहेछ, के रहेछ यसको फलहरू, यो साइजहरू पनि देखाउँछु म तपाईँहरूलाई। र यो चाहिँ हिँड्दै जाउँ ल। यो चाहिँ यसको लागि चाहिँ कतिको मेहनत चाहिँदो रहेछ विशेष गरी चाहिँ?
यसको लागि मेहनत भनेको चाहिँ अब रोप्दाखेरि यसलाई पुस माघमा रोपिँदो रहेछ।
हजुर हजुर
पुस माघमा रोपियो, अब मलसल हालेर खाडी खनेर रोपियो।
हजुर
अब यसलाई मैले प्योर अर्ग्यानिक बनाएको छु।
हजुर
म जब हिउँद हुन्छ यसलाई कटिङ सटिङ गरिसके पछाडि म यो झाङको 1-2 भारी मल, गाई मल हाल्ने काम गर्छु।
हजुर हजुर
त्यहाँबाट यसलाई अलिकति कटिङ चाहिँ मिलाउनुपर्छ। हेर्नुहोस्, कटिङ मिलाउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ भने अब यो हाँगो यहाँबाट पलाएको थियो नि पोहोर, होइन, पोहोर यहाँबाट पलाएको थियो, यसलाई मैले लगेर यहाँनिर काटेँ, देख्नुभयो।
हजुर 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 अह अह ए हजुर हजुर हजुर
अब यहाँसम्मको यो 10-12वटा आँख्लामा यसरी टुसा आएर त्यो हाँगै पछि मुना पलाए जो पलाउन सक्यो चैत वैशाखमा त्यो मात्रै यो फल्छ।
हजुर हजुर
हेर्नुहोस्, यो पुरानो पनि फल्दैन, यो मुना पलाएको चाहिँ फल्छ, हेर्नुहोस् है।
ए हजुर हजुर हजुर
त्यस पछाडि खडेरी लाग्यो भने एउटा दोडा मात्रै मुना पलाउँदो रहेछ।
ए हजुर
मैले एउटा अनुभव त्यतिखेर अलिकति सिँचाइको चाहिँ राम्रो व्यवस्था गर्नुपर्ने रहेछ, होइन।
हजुर हजुर
त्यस पछाडि चाहिँ के भयो त भन्नुहुन्छ भने अब जतिवटा आँखा छन् त्यति पलाउन सक्यो भने त धेर फलाउनु त एउटै हाँगामा।
हजुर
यो साँच्चै भनौँ भने 10 किलो चाहिँ एउटै हाँगामा फल्ने रहेछ।
एउटै हाँगाले 10 किलो फलाउँछ।
फलाउने छ, फलाउने, किनभने यो 8-10 दाना 12 दाना ठुलो चाहिँ 10-12 दानाले 1 किलो हुँदो रहेछ।
हजुर
अब सानो त अब 12-14 20 पनि पुग्छ, होइन।
हजुर हजुर
तर यो के भने फुलको बेलामा फुल लागेर चिचिलो जब बस्छ यहाँ छुट्याउन सकिन्छ कि त्यो टिपेर त्यो धेरै बाक्लो भएपछि टिपेर फालिदियो भने यो रको चाहिँ ठुलो हुन्छ।
हजुर
अब यो यसरी है, अब यसमा पनि 2-3 दाना फ्याँकिदिएको थियो भने यो सबै बराबर हुने रहेछ।
हजुर
अब मैले चाहिँ के गरेको छु भने यहाँनिर भाले झाङ छन् है, भाले छन्, भालेलाई पनि क्रसिङ गरेर पोथी बनाएको छु, पोथीलाई पनि क्रसिङ गरेर भाले बनाइदिएको छु।
हजुर त्यो पनि मिल्छ।
मिल्छ, एकदम मिल्छ। अब भालेमा पनि फलिरहेछ, यहाँ पोथीमा पनि फलिरहेछ।
त्यसो गर्दा पनि भयो।
अनि यो कुरो पछि अलिक बुझेँ मैले, भाले अलिक टाढा भएकोमा दानो लाग्यो परेन। जब भाले त्यहाँनिर लगेर क्रसिङ गरिसकेपछि त्यो भाले चाहिँ फुल्छ मात्रै, त्यो फल्दैन।
हजुर हजुर
तर त्यो फुलले गर्दाखेरि चाहिँ मजाले ठुलो दानो पनि भयो। त्यस्तो छ यो किवीको चाहिँ। अनि
र यसको लागि खर्च चाहिँ कस्तो हुँदो रहेछ, यसमा कति खर्च आउँदो रहेछ?
खर्च चाहिँ यो भनौँ न अहिलेसम्म मेरो यो टाँडसाँड बनाउन यसो खेताला लाउँछु, खासै धेर खेताला पनि छैन, बाँस आफ्नै भएको नाताले अब मेरो यो बाँस खुट्टी किन्नु परेन।
हजुर हजुर हजुर
हिउँदमा आनन्दसँगले पुस माघको दिनमा यो अब लहरो मात्रै हुन्छ, यो पात झरिहाल्छ।
हजुर
पात झरिसके पछाडि यो जस्तो बनाउँछु भन्दा पनि हुन्छ यसलाई है।
हजुर हजुर
तर के भने भालेर पछि चाहिँ बिचबिचमा भाले पनि छिरेर जानुपर्ने रहेछ। अनि त्यसको लागि अहिले भर्खर मैले 2 वर्ष जति भयो, 2-3 वर्ष भयो, त्यो कुरो बुझेर अहिले चाहिँ ठाउँ ठाउँ भाले नभए ठाउँमा भाले रोपिदिएको छु।
हजुर हजुर
कुन क्षेत्रमा कम भयो, अब दाना यसरी फल्छ कि, तर भाले छैन भने अलिक सानो हुँदो रहेछ। अनि यो कटिङ पनि आफैले कहिले फेदै मुड्याएँ, कहिले त्यो मसिनो मात्रै राखेँ, कहिले चाहिँ यो फल्ने राखेको छु, फलिगयो।
हजुर
हो त्यसो गर्दा गर्दै अब चाहिँ केही जाने 10देखि 15 आँखासम्म राखेर काटेर ठिक्क अलिकति पातलो, र पनि यो साल पनि अलिक भ्याइनँ। यो कटिङ यो घर गाउँमा कोही पनि जान्दैन,
हजुर
कसैले गरेको छैन, अब अरूलाई लाउने कुरो भएन।
आफै गर्नु पर्यो।
यो कटिङ चाहिँ आफू गर्छु। यो खावा किला गर्ने बेलामा चाहिँ यसो खेतालाहरू अब 2-4 हजारको लगायो, त्यतिमै हुन्छ। अब मल अब 30-40 भारी मल बोक्दा पुगिहाल्यो।
पुगेको। अरू कुनै त्यस्तो विषादीहरू प्रयोग गर्नु परेन?
विषादी यहाँ केही प्रयोग छैन। मल पनि अब यहाँ भन्न त त्यो उँधै म सुन्छु यसो डिएपीहरू फल्ने बेलामा हाल्नु भन्छन् कि फुल्ने बेलामा, तर मैले चाहिँ यो केही मल सल हालेको छैन।
हजुर।
एउटा गाईको मल यो, किनभने बोट थामिन सक्नु आउँदो रहेछ यसको, मापर्लाई अब बोट आएपछि यसलाई मल हाल्न पनि भने त पहिले 2 भारी हाल्थेँ भने अहिले एक भारी एक भारी यसो छासुस पारिदियो हिउँदमा, यसो अलिअलि पुरपार पारिदिन्छु, त्यति नै हो यसमा।
अब हजुरले यो हजुर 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 हजुर। यो अब हजुरले यो एभोकाडो पनि खेती गरेको छु भन्दै हुनुहुन्छ नि, एक्चुली एभोकाडोतिर पनि जाउँ न। यो चाहिँ एभोकाडो है, कत्रो मजाले फल्दो रहेछ त यो त।
हजुर हो, यही
यसको फल विशेष गरी फल नअडिने सम्भावना भन्छ नि धेरै जस्तोले यसको फल।
होइन, यो सानोमा 2-3 वर्षसम्म फुल्दो रहेछ, अडिँदो रहेछ, त्यति एउटा एउटा अडियो।
ए हजुर
मेरो यो चाहिँ अलिकति मल खाडीको छेउमा परेर होला, यो 6 वर्षदेखि फलेको, अहिले यो 9-10 वर्षको भयो।
ए हजुर
एकदम महापर्लाई नै आयो नि त बोट चाहिँ।
हजुर हजुर। यो लगभग यो बोट कति वर्षको भन्नुभयो?
यो 10 वर्ष लाग्यो होला। अब
यसले कति आम्दानी दिइरहेछ?
यसले पोहोर 3-3.5 क्विन्टल जति फलेको रहेछ।
ए हजुर
पोहोर 200 रुपियाँ किलोले तल बिर्तामोड लगाएर बेचेँ,
ए हजुर
1.5 क्विन्टल जति। अरू यतै गाउँतिर
हजुर
यो बिरुवा अलिकति बनाइरहेको छु यसपालि,
हजुर।
150-200 झाङ जति बिरुवा।
भनेपछि यहाँ एभोकाडोको पनि सम्भावना एकदमै राम्रो छ है।
एकदम राम्रो। मैले यही हेरेर अनुसन्धान गरेर
यो चाहिँ के फल हो यो?
यो कागती वर्गकै हो कि, तर यो खोइ जुनारबाट क्रस गरेको होला, पछि पाकेपछि पहेँलो पहेँलो दानो हुन्छ है, पहेँलो हुन्छ।
ए हजुर ए ए
यो अमिले हो, यो कागती वर्गैमा पर्छ। करिब करिब 15 देखि 20वटा प्रकारका चाहिँ फलफुलहरू यहाँ फल्ने रहेछ भन्ने कुरो। ल हेर्नुहोस्, पोखरी यही
ए निकै मजाले व्यवस्थित पो बनाएर तपाईँले त।
होइन, यो माटो अलिकति मैले 1000 भुरा हालेको छु।
माछा कति हाल्नु भएको छ यहाँ? 1000 माछा छ यहाँ। हजुर
तर अब यो माछाको विषयमा त्यति जान्दिनँ कि,
हजुर
अब तालिम पनि छैन,
हजुर हजुर। पालन भनौँ न, अब खाडीहरू पनि सबै प्लास्टिकहरू लगाएर है। अब पानीको कतिको यहाँ चाहिँ उयो सहज छ?
पानीको त्यति सहज छैन।
अनि यसलाई चैत वैशाखमा त निकै समस्या होला, त्यतिखेर के गर्नुहुन्छ, उपाय के छ
चैत वैशाखमा चाहिँ अलिक समस्या छ, किनभने पहिले त अब मैले सानो बनाएर खोलाबाट कुलो ल्याएर हालेर पालेको ठाउँ यहाँ
यहाँ? लगभग वार्षिक आम्दानी पनि माछाबाट पनि राम्रै छ।
होइन, माछाबाट राम्रै छ छन चाहिँ अब उत्पादन गर्न सकौँ भने।
हजुर हजुर हजुर।
अब मेरो चाहिँ यो अनुसन्धान हो यसपालि चाहिँ, यो प्लास्टिक ओछ्याएर बनाएको।
ए हजुर ए हजुर। यो यसै पालिबाट सुरु गर्नुभएको?
अब यो यसै पालिबाट, त्यही भएर मेरो एउटा अनुसन्धान।
ए हजुर।
अब यो माछालाई अलिकति दाना पानी पनि हाल्ने हो भने यहाँ मजाले हुने रहेछ भन्ने कुरो भयो। अहिले अब 26 गते 4 महिना ठ्याक्क पुग्छ।
ए हजुर हजुर
झन्डै झन्डै 100 ग्रामका कोही भयो होला नि जस्तो गर्छ कि
कुनै कुनै त्यस्तो देखिन्छ।
देखिन्छ। भनेपछि हुने रहेछ भन्ने कुरो बुझियो।
हजुर।
अझ अब म 2 महिना दाना ल्याएर यसलाई दाना पनि खुवाउने विचार गर्दैछु। अब चाहिँ मैले
यो चराचुरुङ्गीले चाहिँ कतिको दुःख दिन्छ हजुरलाई, यो माछाहरूलाई?
अहिलेसम्म चाहिँ त्यति देखेको छैन चराचुरुङ्गीले होइन।
हजुर हजुर।
अब यतातिर आउने चाहिँ एउटा पानी ओत भन्छ, त्यो आउँछ भन्छन् साथीहरू। पोहोर परार यहाँ अलिक तल बनाएको थिए, सकिन हो हामीले त खायो माछा सबै, एक छेउबाट पस्यो भने अर्को छेउमा निक्लिँदो रहेछ माछा समाएर भन्थे। त्यो चाहिँ अब देखेको छैन, आएको छ छैन होइन।
हजुर
अब यो जङ्गलै छ छन त।
हजुर।
अनि त्यसले गर्दाखेरि यहाँ मैले यसपालि 1000 भुरा हालेको छु ग्रासको, सबै ग्रास हाले।
1000 भुरा कुन जातिको भुरा हाल्नु? ग्रास काप। यतातिर विशेष गरी ग्रास कापै हुन्छ है। यो ग्रास काप चाहिँ कति लाग्दो रहेछ यसलाई चाहिँ हुर्काएर बेचेर खाने समय चाहिँ कति हुँदो रहेछ?
होइन, यो राख्न सके त जति वर्ष राखे त्यति नै बढ्दै जाने हो माछा। र पनि अब 1-1.5 वर्षदेखि हुने रहेछ क्यार यहाँ 1 किलो भन्ने मेरो अन्दाज छ, 1 किलो 1.5 किलोमा।
यसलाई अरू केही खर्चै परेन, अहिले यसो जङ्गलको यसो घाँस सास सिधा भयो।
अहिले त मैले यसलाई गोबर हाल्छु बेला मौकामा,
गोबर पनि खुवाउनु पर्यो?
होइन त्यो गोबर हालिदियो भने पानी मलिलो भयो नि त, पोसिलो पनि भयो, त्यो घाँस अन्नै घाँसैबाट निक्लिएको कुरो खान्छ पनि।
ए हजुर हजुर
अझ यहाँ हाल्नुपर्ने चाहिँ दुई जातको यो हाम्रो क्षेत्रमा नि हुन्छ, ग्रास र कमन।
हजुर हजुर।
कमन हालिदियो भने के हुन्छ भने त्यो तलको भुइँ खोतलिदिन्छ।
ए अँ
कमनले चाहिँ अब यो माटो नभएर मैले प्लास्टिक हुँदाखेरि यो साल हालिनँ, अब आउँदो सालदेखि म फेरि त्यो पनि ट्राई गर्छु।
ए हजुर हजुर हजुर
त्यसले चाहिँ अब प्लास्टिक पनि काट्छ कि भन्ने उसले अब तर काट्ने रहन्छ क्यार जस्तो लाग्यो कि, त्यसले गर्दाखेरि अब आउँदो सालदेखि ट्राई गर्ने।
हजुर हजुर।
त्यो कमनले चाहिँ तलको लेदो खान्छ, माटो लेदोहरू होइन, अनि यो गोबरहरू हालिदिएको खान्छ।
ए अँ अँ
त्यसले चाहिँ के गर्छ भने कोदर दिन्छ क्या सबै, अनि यो घाँस तल गएर बस्छ नि, त्यो माथि निकालिदिन्छ, ग्रासलाई भयो।
हजुर हजुर।
मैले चाहिँ यो किन भन्दाखेरि सिँचाइको लागि मुख्य 4 फिट मेरो पानी जम्मा हुन्छ, अब 3-4 फिट जम्मा गरेर राखो।
ए अँ अँ
यो एउटा 32 mm को पाइप दिनभरि सिँचाइ गर्दा पनि तपाईँको 1 फुट जाँदो रहन्छ।
पानी त्यसरी। ए लगभग यो खाडी कति बाई कतिको छ यो?
यो खाडी 20 बाई अहिले 70को भनौँ न, 20 बाई 70को 4 फुट।
70को छ, 4 फुट छ नै हो।
यो फल हो, यो कटुसको दाना जस्तो हुन्छ, त्यो फुटाएर खाँदाखेरि मिठो हुन्छ, कटुस जस्तै मिठो।
ए हजुर। मेरो क्यामेरालाई यहाँ लान्छु। यो मेगानट, यो यसको फल चाहिँ कस्तो खालको हुन्छ? भित्र खाने बाहिर खाने कस्तो हुन्छ? यो त मैले फर्स्ट टाइम सुनेको छु।
सानो डल्लो हुन्छ, त्यो बाहिर बोक्रो हुन्छ, बोक्रोदेखि भित्र एउटा हड्डी हुन्छ, त्यो हड्डीदेखि भित्र यसको फल खाने फल हुँदो रहेछ।
हजुर। ए
अनि यो मेकानट, अर्को पिकानट भन्ने पनि हुन्छ, त्यो चाहिँ यो साल एक दुईवटा ल्याएर रोपेको छु भर्खरै।
पिकानट, मेकानट, पिकानट के के हुँदो रहेछ हुँदो
अब यहाँ कसैले फलाएर खाएको छैन, हेर्नुहोस् यो अम्बक, अम्बक पनि छ हेर्नु। अब ज्यामिरहरू भयो ती,
ज्यामेर पनि छ, एभोकाडो त त्यहाँ छ, फोक्से।
ज्यामिर पनि छ। अब यो पनि एभोकाडो हो, यो चाहिँ झन्डै बाह्रमासे जस्तो भयो कि यो झन्, र पनि अब यो फलिरहन्छ, अलिअलि अलिअलि फलिराखेको छ।
ए हजुर हजुर हजुर।
यो त बगटे
यो बन्दरुलको त दाना पनि कत्रो कत्रो लागेको, यो बन्दरुलको दाना चाहिँ कत्रो लागेको होइन यो?
है, यो बन्तरुल होइन, यसलाई भन्छ रुखालु।
ए हजुर।
अब यो चाहिँ सब्जी खानु, त्यो दानो टिपेर फ्राई गरेर खाऊ, साह्रै मिठो हुन्छ।
यसको के खाने त्यो फलाएरै खाने? ए
अब यो हलुवा बेत,
यो हलुवा बेत। ए हलुवा बेत भनेको यस्तो हुन्छ?
यो हिजो अस्ति फलिवरी टिपेर खाइसक्यो कि बेचेँ मैले। यसमा 20 किलो
हलुवा बेतको के खाइन्छ? फलै हुन्छ?
फल हुन्छ। यो जापानिज हलुवा बेत भन्छ यसलाई।
ए हजुर।
जापानिज हलुवा बेत भनेको चाहिँ हेर्नु, स्याउ, तपाईँलाई स्याउ र यो काटेर राखिदिनु हो भने स्याउ खानुहुन्न, यो खानुहुन्छ
त्यस्तो मिठो हुन्छ यो?
फेरि यही हलुवा बेतको जात यो लोकल हो।
ए हजुर,
यो लोकल चाहिँ तपाईँलाई दियो भने एक ताल खाएपछि जिन्दगीमा फेरि खानु मन लाग्दैन।
खानु मन लाग्दैन।
यो जात यस्तो हो होइन।
फली पनि रहेको रहेछ नि त यो त ऊमाथि।
फलिरहेछ होला है एउटा।
ए
अनि यो चाहिँ आल्चा
लगभग लगभग यहाँ के छैन भन्नु जस्तो भयो त। यहाँ आँप चाहिँ देखिनँ मैले विशेष गरी।
होइन, आँप पनि ऊ रोपेको छु तर फल्दैन, ऊ यसो 5-7 चाहिन्छ।
आँप पनि रोप्नु भएको छ।
मसँग सबै छ, आँप छ, कटहर छ रोपेको चाहिँ, रुख कटहर भुइँ कटहर रोपेको, तर त्यति यहाँ हुँदो रहेछ कि रुख कटहर चाहिँ यसो भइहाल्यो भने भयो, भएन भने घाँस सास काटेर हालौँला भन्ने विचारले रोपिरहेछु।
कटहर, भुइँ कटहर कि रुख कटहर?
चिउरी रोपेको छु, चिउरी त फल्ने बेला त्यो भएको बोट चाहिँ, तर फलेको छैन।
राम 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 राम। तपाईँले त यहाँ त सबै कुरा पो अटाउनु भएको रहेछ त, धेरै कुराहरू अटाउनु भएको रहेछ।
अब यो अझै खोजेर रोप्दैछु यो हलुवा बेत जापानिज पोहोर 4-5 जाङ होइन।
हजुर, यसको के हाँगा जाग्छ कि यसको के हुन्छ?
यो बिरुवा चाहिँ मैले बनाउन जानिनँ होइन,
हजुर, यसको हाँगा चाहिँ नजाग्दो रहेछ।
यसलाई क्रसिङ गर्नुपर्छ, तर कुन टाइम कुन बेला कसरी गर्ने त्यो अब मसँग ज्ञान छैन।
हजुर हजुर।
किनेरै ल्याएर रोप्दैछु म, पोहोर 5 जाङ ल्याएर रोपेँ।
ए हजुर,
यसैपालि फुलेर फलेको थियो, तर अब त्यो फलो भने पहिले टिपेर फालिदिएँ,
ए पहिलो फल भनेर खानु भएन।
खाइएन पनि। 4-5 जाङ अरू रोपेको छु यो। यहाँ अब आरू भयो, आरू छ ठुलो विकासै छ।
दर्शकहरू तपाईँहरू छक्क पर्दै हुनुहुन्छ होला, यो एकदमै राम्रो खालको मैले यो अहिलेसम्म मैले भिडियो बनाए मध्येको मलाई पनि मन आनन्द हुने खालको भिडियो मैले बनाएको छु। आफूले आफूलाई सेटिस्फाई भएको छु यो भिडियो बनाएर। लगभग उहाँले चाहिँ फलार जति चाहिँ सबै कुराहरू रोप्नु भएको छ। आँप, आल्चा, आरु, हलुवा बेत, अनि एभोकाडो, अनि ज्यामिर, फोक्से, अनि पिकानट होइन, पिकानट, अनि के धेरैवटा कुरा रोप्नु भएको रहेछ।
फलोस् नफलोस् मैले भेटेको चाहिँ पिकानट मेकानट।
विशेष कतिवटा त नाम मैले सुनेको पनि थिइनँ रहेछु। अब सूर्योदयकै सेरोफेरोमा यति धेरै चाहिँ उहाँले चाहिँ अब फलारहरू रोप्नु भएको थिएछ, यति धेरै फलाउनु पनि भएको थिएछ, रोपेको मात्रै पनि होइन फलाउनु पनि भएको छ। त्यो हुँदै गर्दाखेरि हाम्रो क्षेत्रमा रोप्दा चाहिँ हुँदो रहेछ, गरे के हुँदैन भन्ने एउटा उदाहरणीय पात्र चाहिँ उहाँ हुनुहुन्छ। उहाँको लागि सबैजनाले एकदमै धेरै उहाँको हौसलाको लागि सेयर गरिदिनु होला, यो भिडियो सबैमा सेयर गरिदिनुहोस्, अनि ताकि उहाँहरूलाई पनि हाम्रो ठाउँमा चाहिँ यो पनि हुँदो रहेछ भनेर अझै उहाँहरूलाई पनि प्रेरणा मिलेर यस्ता खालको फलारहरू चाहिँ रोप्न सक्नुहोस्। र अब अन्त्यमा, अब हामी अन्त्यमातिर आएका छौँ है।
हजुर,
भिडियो हेर्नु नै सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
भिडियो हेर्ने दर्शकहरूलाई गर्नुहोस्, परिश्रम गर्नुहोस्। यो माटामा नि सुन फल्छ, माटामा नि हिरामोती फल्छ। परिश्रम गर्नुहोस्, अलिकति परिश्रम गऱ्यो भने सजिला खेतीहरू हुन् यी फलफुलका। यो बाह्रै महिना त्यहाँ घोटिरहनु पर्दैन, सजिलोसँगले के के सजिलो लाग्छ त्यो गर्नुहोस्।
परेन।
अब यहाँ मैले हेरेअनुसार चिया खेती धेरै दुःख देखेँ मैले। सबभन्दा पहिले चिया खेती लाउन भनेर तातिएर गर्ने मान्छे मै हो। यहाँ बिरुवा पनि पहिले उत्पादन गर्ने मै हो। तर मैले त्यो कन्यामको दुःख देखेर कन्याममा चिया टिप्नेको बर्खा झरी त्यो प्लास्टिक बेरेर टोक्री बोकेर टिपेको हावाहुरी, हामी त्यहाँ हिँड्नेलाई गाह्रो छ, काम गर्नेलाई कस्तो होला भनेर मैले घरमा आएर त्यो चियाको बिरुवा जति सबै बेचिदिएँ, बिरुवै बेचिदिएँ।
हो हो, बिरुवै बेचिदिनु भयो।
50 पैसा गोटा त्यतिखेर बिरुवा बेचिदिएँ। र मैले चिया भनेको यहाँ अलिकति रोपेको छु, यही घर छेउछाउ खाना आफूलाई।
यसो आफै खानालाई मात्रै।
अब यो प्योर अर्ग्यानिक मल शुद्ध, म रासायनिक मल यो बारीमा प्रयोग छैन। गाई मलले अहिलेसम्म पुग्दैछ, अब पुगेन भने बेग्लै कुरो होला। अब गाईको मल हाल्छु। यहाँ जति बोट बिरुवा देख्नुभयो यी सबैलाई यसो गाईको मल हाल्ने, त्यसले गर्दाखेरि खर्चिलो म खासै देख्दिनँ र धेरै परिश्रम पनि म देखिनँ यसमा।
होइन।
हुन्छ, हाम्रो लागि तपाईँले समय दिनुभयो, विशेष धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हजुर हजुर
र आगामी दिनहरूमा यस्तै उदाहरणीय कामहरू गर्दै जानुहोला र सबै क्षेत्रलाई तपाईँले खालको उदाहरणीयमूलक काम गर्नुभएको छ, यसले अझ धेरै सार्थकता पाओस् र यसलाई तपाईँले गर्नुपर्ने भूमिका र स्थानीय क्षेत्रबाट गर्नुपर्ने कुनै पनि त्यस्ता पहल कदमीहरू छन् भने पनि उहाँहरूले अवश्य पनि गर्नुहुनेछ र यो खालको प्रेरणाको एउटा स्रोत बन्नुभएको छ हजुर।
हजुर।
र आज मैले भिडियो बनाउँदै गर्दा मलाई पनि एकदमै इच्छा जाग्यो कि हाम्रोतिर पनि यस्तो धेरै हुँदो रहेछ। म पनि सूर्योदयकै बासिन्दा भएको कारणले गर्दाखेरि हाम्रोतिर फल्दैन भनेर छोडेका धेरै बिरुवाहरू यता उत्पादन हुँदै गर्दाखेरि लगभग भूगोल मिल्छ, केही कुरा चाहिँ हुँदो रहेछ भन्ने मैले पनि एक खालको अनुमान गरेको छु। र दर्शक सम्पूर्ण श्रोताहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो सबैमा सेयर गरेर कमेन्ट गर्न नछुटाउनु होला। र अब अन्तिममा मैले भन्नुपर्ने त्यस्तो र तपाईँले त्यस्तो केही भन्नुपर्ने त्यस्ता कुराहरू छन् भने अन्तिममा राखिदिन सक्नुहुन्छ।
त्यस्तो त खासै छैन। अब हाम्रा कृषक दाजुभाइहरूलाई मैले एउटा प्रेरणा नै दिनको लागि म मेरो आफ्नो अनुसन्धान गरेर यहाँ यो यो चिज हुन्छ है भनेर मसँग सल्लाह सुझाव लिन चाहनेले उसलाई म सल्लाह सुझाव पनि दिने गरेको छु। हुन त कृषि सम्बन्धी मैले कुनै विशेष तालिम सालिम केही पनि गरेको छैन, मलाई केही उ छैन, के दिन्छ होला है। अब ओडामा अस्ति माछा भुरा भरेको थिएँ मैले 2000 भुरा, त 2000 भुरा फर्म भर्न लाउँछ भने त कि आएर विशेषज्ञ आएर यतिको पोखरी यतिको ठाउँमा यति जान्छ भुरा भन्नु पर्थ्यो। तर त्यो कुरो चाहिँ नभनेर तपाईँको 500 यत्रो डिप खन्नेलाई पनि 500, पोखरी ठुलो हुनेलाई पनि 500, त्यो के गर्नु, त्यो भयो त सहुलियत सुविधा भएन।
500,
आएर हेरोस्, फिल्डमा हेरोस्, फिल्डमा हेरेर त्यसको लगानी कस्तो रहेछ, के के रहेछ, कृषक हो कि होइन त, प्योर कृषक तिनीहरूलाई त अब नेपालमा दिँदै दिँदैन प्योर कृषकलाई। अहिलेसम्म मेरो अनुदान पनि मैले केही एक रुपियाँ पनि लिएको छैन यहाँबाट। लिएको छैन भन्दा यसपालि 200 तिरेर 500 माछा भुरा दियो, त्यति नै हो। नभए मैले अरू आफ्नै लगानीमा, आफ्नै पहलमा, आफ्नै परिश्रममा यतिको गरेको। अब यो जागिर छोडे पनि अब बुढो हुँदै गएपछि एउटा पेन्सन जस्तो भयो नि त, आइरह्यो नि त। अब 200 झाङ मैले एभोकाडो रोपेको छु, 200 झाङमा मैले सकिनँ त, टिपेर लैजान, अब जति दिन्छ भन्दा पनि त आयो नि 2-4 लाख रुपियाँ।
एकदम एकदम एकदम।
त्यो विचारले मैले चाहिँ यहाँ हुने कुरो आजभन्दा अब 10-20 वर्षदेखि म लागेको, यस्तै जहाँ पुग्छु त्यो हुने बिरुवा हुन्छ कि भन्ने शङ्का भएपछि ल्याएर मैले यहाँ टाँसेको भनौँ न यी सबै कुरो। अब अहिले यो ठाउँमा म सिफारिस गर्ने चाहिँ यो हलुवा बेत, यो डिस्टेन्समा योभन्दा उँधो अझै उँधो उँधो त यो अम्बक पनि गजब, यहाँ पनि गजब मिठो राम्रो ठुलो फल्छ। सुन्तला, कागती, ज्यामिर निबुवाहरू, अब यस्तै आल्चा, यो कीभी, अंगूर फल्छ यहाँ। अंगूर पनि फलाइहरू मैले उ गरेको, त्यहाँ घर बनाउँदाखेरि सारेर यतापट्टि फलाएँ, अंगूर पनि फलाएँ, नफलाएको चिज छैन मेरो।
अंगूर पनि फलाउनु भयो?
अब एउटा पिकानट मेकानट फल्न बाँकी यहाँ नयाँ अहिले भर्खर भर्खरै गर्दैछु त्यो यसो नमुना ल्याएर। अरू चाहिँ मैले करिब करिब फलाएर अनि यहाँ रोप्ने चाहिँ मैले भने नि जापानिज हलुवा अम्बक, जुनार सुन्तला, जुनार पनि फलाएँ मैले। अझै पनि ऊ एउटा मरेर फेदबाट पलाउँदैछ जुनारको त्यहाँनिर है, जुनार फलाएँ।
हजुर।
यो आल्चा साँच्चै भन्दाखेरि अहिले मान्छेले पत्याउँदैन होला, सबभन्दा पहिले मैले यो 35-36 सालमा पाखरीबास जाँदाखेरि 2 झाङ ल्याएर रोपेको यो आल्चा।
आल्चा।
त्यो 2 झाङ आल्चामा एउटा त मरेछ, एउटा चाहिँ जागेर फलो दुनियाँले खाए, लो बिरुवा बनाऊ, यसको बिरुवा दे भने। अनि यसो त्यो बाहिर बोक्रा खुर्किएर अनि त्यहाँ गोबर माटो बाँधेपछि जराए। मैले त्यतिखेर उहाँ पाखरीबासबाट मैले 10 रुपियाँ झाङ ल्याएको, यहाँ पनि 10 रुपियाँ झाङले यो गाउँबाट जति त्यो पोखरीदेखि उता जान्छ नि भालखोपदेखि यता, अब अलिअलि कसै कसैले बाहिर पनि लग्यो होला नि, नभएदेखि त्यहाँबाट यता फलेको आल्चा मैले ल्याएर यहाँ कसै कसैले बाहिर पनि लग्यो होला नि, नभएदेखि त्यहाँबाट यता फलेको आल्चा मैले ल्याएर यहाँ विस्तार गरेको। अहिले मलाई के गौरव लाग्छ भन्नुहुन्छ भने त्यत्रो आल्चाले त केही न केही त गरेछ नि भनेर छरियो नि हो।
हो त, हो, निकै सबैतिर छरियो, सबैजनाले चाहिँ आफ्नो व्यवसाय पनि बनाउन पाए।
मान्छेले अहिले त्यो कुरो त बुझेको छैन, तर मैले अस्ति पोहोरदेखि चाहिँ मैले यो कुरो म आफैले मनन गरेँ, म खुसी भएँ है। यत्रो आल्चा गाडीको गाडी गइरहेछ, पिकअपको पिकअप गइरहेछ आल्चा है, तर अलिकति नटिक्ने त्यति मात्रै हो। टिक्ने फल चाहिँ यो हलुवाबेर,
हजुर,
यो एभोकाडो, यो किवी, यी चाहिँ अति हामी कृषकलाई तपाईँ हामीले पनि टिपेर टिपेर 2-3 महिनासम्म चाहिँ मैले यहाँ राखेर खाएँ।
दीर्घकालीन व्यवसायको लागि चाहिँ र पनि बिग्रेन,
मङ्सिरदेखि उता पनि पुस माघ फागुनसम्म खाएँ मैले, फागुन चैतसम्म बिग्रिएन, बिग्रिँदैन।
र पनि बिग्रेन, कस्तो राम्रो।
यो बरु चाउरी पर्छ।
के भन्यो?
अब यो भिडियो बनाउनको लागि मेरा कान्छा बहिनी ज्वाइँ हेम निरोलाज्यूले पहल कदमी गरेर उहाँ अस्ति आएर यसो बारी हेर्दा एउटा भिडियो बनाऊ हो भनेर उहाँकै पहल कदमीमा तपाईँलाई पनि अनुरोध गरेर लिएर आउनुभएछ। त्यसको लागि धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
ल हस्, हुन्छ। सबैजनालाई यो भिडियो हेरिदिनु भएको छ, फेरि पनि भन्न चाहन्छु, हाम्रो सूर्योदयभित्र परेको यो एकदमै उदाहरणीयमूलक काम, उदाहरणीय र सराहनीय काम यो सबैमा सेयर गरेर सबैलाई हौसलापूर्ण तरिकाले जो जो मान्छेले प्रेरणाको स्रोत बन्न खोज्दै हुनुहुन्छ भने उहाँको कामसँग जोडिएर अझै तपाईँहरूले चाहिँ अन्य अन्य काम पनि गर्दै गर्नुहोला। र फलारका रूपहरूमा रोप्नको लागि के के कुराहरू छन् भन्ने कुरा मैले भिडियोमा सबै कुरा देखाइसकेको छु। र कुनै पनि त्यस्ता कमेन्टहरू छन् र तपाईँको ठाउँमा पनि हाम्रो भिडियोले अझै उजागर गर्नुपर्ने त्यस्ता कुनै त्यस्ता भिडियोहरू छन् भने हामीलाई तपाईँले चाहिँ माथि रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर पनि त्यहाँ छोडेको छौँ, त्यहाँ पनि जोडेर तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र कुनै पनि समसामयिक समाचारहरू बिचमा कुनै पनि हाम्रा चाहिँ खबरदारी गर्नुपर्ने त्यस्ता कुनै पनि कामहरू छन् भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ भन्दै सबैजनालाई नमस्ते।